जय मसीह, शालोम, नमस्ते। आज हाम्रो बीचमा एकजना आमा हुनुहुन्छ। आमा प्रार्थनाको योद्धा, साथसाथै सुसमाचारको लागि विभिन्न ठाउँ जाने र प्रभुका जनहरूको लागि निरन्तर प्रार्थना गर्ने आमा हुनुहुन्छ। आमा, तपाईँको परिचय भन्नुहोस् न, तपाईँको नाम?
मेरो नाम ज्ञानु केसी हो।
ज्ञानु केसी। आमा, तपाईँ कहाँ जन्मनु भयो?
म एयरपोर्टमा जन्मेको, पेप्सी कोला 7 सालमा जन्मेको।
पेप्सी कोलामा। कति सालमा? 7 सालको हजुरको जन्म है। अनि हजुर आमा, तपाईँ 7 सालमा जन्मनु भयो होइन, अनि तपाईँ सानो बालक छँदाको काठमाडौँ कस्तो थियो त?
एक बार काठमाडौँ त अब कस्तो सुनसान थियो, अहिले त कति मान्छे मान्छे छन् नि अब।
पेप्सी कोलातिर भन्नु न।
पेप्सी कोला पनि पहिला के थियो र, सुनसान थियो। पेप्सी कोलामा फाँड थियो, सबै मार्सी लानुहुन्थ्यो, मसिन लानुहुन्थ्यो, माछा हुन्थ्यो, कति धाप थियो।
अनि त्यहाँ माछा नि मार्थ्यो भन्थ्यो नि आमाले होइन?
अहिले अब सबै केही पनि छैन, सबै परिवर्तन भयो।
अहिले सबै परिवर्तन भयो है। अनि आमा, तपाईँ अब काठमाडौँमा जन्मनु भयो होइन, कति सालमा हजुरको बिहे भयो?
मेरो व्यक्ति
अन्दाजी कति वर्षको हुँदा?
16 वर्षको हुँदा
तपाईँ 16 वर्षको हुँदा बिहे गर्नुभयो होइन? अनि बिहे गरेर हजुर चाहिँ बागेश्वरीमा जानुभयो नि होइन?
22 हुँदा
बागेश्वरीमा। अनि हजुरको श्रीमान चाहिँ केसी होइन त? केसी कि तपाईँ केसी हो? केसीको छोरी?
म अधिकारीको छोरी
ए, तपाईँ अधिकारीको छोरी, तपाईँको श्रीमान चाहिँ केसी, अनि केसी हुनुभयो।
होइन।
अनि आमा, तपाईँको बालबच्चा कति छन्?
मेरा बालबच्चा 5वटा पाएकोमा 2टा बाँकी छन् बाबु,
छोराछोरी कति पाउनुभयो त? ए, एउटा छोरा एउटा छोरी बाँकी है।
एउटा
अनि आमा, तपाईँ काठमाडौँ जन्मेको, काठमाडौँ बिहे गर्नुभयो, काठमाडौँ नै हुर्किनु भयो होइन? अनि तपाईँले विश्वास चाहिँ कसरी गर्नुभयो?
विश्वास चाहिँ मैले धेरै मलाई सुसमाचार सुनाए, तर मैले विश्वास गरेको थिएन, मण्डली पसेको थिएन म।
हजुर।
अनि एकजना अप्सरा भन्ने छोरीले मलाई सुसमाचार सुनाए नि
अप्सरा बहिनीले
अप्सराले। अनि तिनले सुनाएपछि तिनले सबै कुरा राम्रोसँग बुझाइन् मलाई। बुझाएपछि आमा तपाईँ आउनुहोस् मण्डलीमा भोलि भने निमन्त्रणा दिन शुक्रबार सुनाइन्, म शनिबार।
भनेर निमन्त्रणा दिनुभयो।
अनि मलाई त्यो दिन अब परमेश्वरले डाक्नु पनि भएको रहेछ, समय पनि आएको रहेछ, मलाई जाउँ जाउँ लाग्यो।
हजुर।
अब मण्डलीमा पहिला नलाग्ने, 4 वर्ष भइसक्यो त्यो सुसमाचार सुनाएको।
पहिले चाहिँ नलाग्ने। ए, तपाईँलाई 4 वर्ष रेगुलर सुसमाचार मान्छेले सुनायो, तर तपाईँलाई चर्च जाने मन थिएन, अनि तपाईँले बुझ्नु पनि मन लागेको थिएन
अनि त्यो बेला अप्सराले राम्रोसँग बुझाएर कुरा गरिन्। अनि होइन कस्तो रहेछ यिनीहरूका चर्च चर्च भन्छन्, के भन्दा रहेछन्, जानु पर्यो आज
भनेर जानुभयो।
गएँ। भोलिपल्ट गएँ, जय मसीह भन्नु नि आउँदैन थियो सुरुमा। अनि त्यो अप्सराले जय मसीह आमा भनेन, समातेर ल्याएर यहाँ बस्नुहोस् भनेर राखिन्। अनि त्यहाँ बसेँ। अनि बसेपछि वचनहरू रहेछ। अब मलाई त त्यतिखेर अब वचन भन्ने थाहा छैन, भजन भन्ने थाहा छैन।
सुरुमा वचन बाँड्नुभयो।
अनि कुरसहरू भने त्यो पनि मलाई राम्रो लाग्यो।
हजुर।
वचन पढेँ, त्यो वचन रहेछ, त्यो वचन पनि मलाई राम्रै लाग्यो है। अनि मलाई कस्तो लाग्यो भने त्यही दिनबाट अब म चाहिँ यही धर्म लिन्छु, यिनीहरूसँग हिँड्छु। अब
अब म क्रिस्चियन नै हुन्छु भन्ने लाग्यो।
म किसान हुन्छु, अब यिनीहरूसँग हिँड्छु, यिनीहरूकै धर्म लिन्छु, यिनीहरूसँग हिँड्छु।
हजुर।
छोराले मलाई भित्र पस्नु दिन्न, नआइज भनेर सुन्नु जान्न बरु,
तर म परमेश्वरलाई छोड्दिनँ भन्ने भयो।
म परमेश्वरपट्टि नै जान्छु भन्ने मेरो इच्छा भयो।
हजुर।
मलाई कसैसँग सोधे पनि होइन, मैले त्यही दिन मैले अठोट गरेँ,
ए, त्यो दिनदेखि विश्वासमा अगाडि बढ्नुभयो।
अगाडि बढेँ।
अनि आमा, तपाईँ सेवाको दौरान कतै सुसमाचार सुनाउन, कतै कपडा बाँड्न, कतै ब्ल्याङ्केट बाँड्न तपाईँ विभिन्न ठाउँ पनि जानुभयो नि, कहाँ कहाँ पुग्नुभयो?
म गएँ बाबु, मनारी गएँ, मनारीबाट मकवानपुर, मकवानपुरबाट तोलबाङ गएँ, काँक्रा भन्ने ठाउँमा गएँ।
मकवानपुर, काँक्रे बिहार,
काँक्रा भन्ने ठाउँ रहेछ त्यहाँ, काँक्रामा गएर कपडा बाँडेँ। अनि हाँडी खोला भन्ने ठाउँ गएर कपडा बाँडेँ त्यहाँ।
हजुर,
अनि उता भीमको गाउँमा पनि गएर बाँडेँ।
पास्टर भीम कहाँ पनि पुग्नुभयो है।
पुगेँ।
अनि मकवानपुर त त्यहाँ पुग्नुभयो, अन्त अरू को को जिल्ला जानुभयो त? मोरङ पनि पुग्नुभयो?
अनि अब
मोरङ
मरङ पनि पुगेँ,
पास्टर पुष्प बस्नेतको गाउँतिर।
केराबारी गएँ, केराबारी पनि पुगेँ आकाशको गाउँमा है।
हजुर,
अनि अब तपाईँको ससुरालीमा पुगेँ, उदयपुर गएँ।
उदयपुर।
अनि विभिन्न ठाउँ जाने, प्रार्थना गर्ने, सुसमाचार सुनाउने गर्नुभयो है,
अनि सुनाउने, ठाउँ ठाउँमा लगेर कपडाहरू बाँड्ने,
कपडाहरू बाँड्ने,
सुसमाचार सुनाउने गर्दै हिँडेँ।
दिदीबहिनीहरूलाई उत्साह दिने,
आफ्नो बदम बेच्ने व्यापार गरेर एक दुई चार पैसा जम्मा गरेर हिँड्थेँ,
व्यापार गर्दै विभिन्न ठाउँमा सुसमाचार सुनाउँदै जानुभयो।
गएँ। अनि के अरे बम्बई पनि पुगेँ। बम्बई कलकत्ता पुगेर सिलगढी हुँदै आएँ। सिलगढी काँक्राभित्ता हुँदै आइयो।
ए, अनि बम्बई किन जानुभएको थियो आमा, त्यो बारे बताइदिनु न।
बम्बई चाहिँ सम्मेलनमा गएको,
ए, त्यो ग्रेटर ग्रेस चर्चमा छँदा सम्मेलनमा जानुभयो है।
सम्मेलनमा गएको,
अनि त्यहाँ चाहिँ कति मान्छे आएको थियो त बम्बईमा सम्मेलनमा?
गएर आयो। धेरै मान्छे आएका थिए।
2-3 हजार? ए, धेरै मान्छे आउँदो रहेछन् है,
कताबाट, हैदराबादबाट नै आएका थिए, बम्बईबाट आएका थिए। बम्बई ती भइहाल्यो, उता लखनऊबाट, भोपालबाट, नेपालबाट, धेरै ठाउँबाट आउँदा रहेछन्।
धेरै ठाउँबाट विश्वासी आउँदो रहेछन् है। अनि त्यो बम्बईको पास्टर त मर्यो भन्ने सुनेको छ, थाहा छ तपाईँलाई?
अनि पाठकाल त मऱ्यो त नि,
पास्टर कार्ल हो? के भएर?
तिनलाईको अपाङ्ग जस्तो भएर थिए, प्यारालाइसिस जस्तो।
प्यारालाइसिस भएर।
हाम्रो बुहारी बेलुका मरी, पाठरकाल बिहान मरेर रहेछन् त्यो 10 गते एकै दिनमा।
ए एकै दिनमा? ओहो, त्यस्तो भयो है। अनि आमा अहिले अब तपाईँ कति वर्ष हुनुभयो रे?
अहिले म 75 लागेँ, त्यो 75 लागेँ।
75 वर्षको अहिले हुनुभयो। अनि तपाईँ 75 वर्षमा पनि हेल्दी जस्तो हुनुहुन्छ नि त।
अनि म यसो अब चाहिँ हिँड्न सक्दिनँ बाबु।
अनि सेवा चाहिँ अहिले कहाँ गर्नुहुन्छ?
अहिले सेवा त म यहाँ मालपोतनिर चर्चमा गर्छु, अगाडि त्यो अनन्त चर्चमा
भक्तपुरमा अनन्त चर्चमा सेवा गर्दै हुनुहुन्छ।
गर्दैछु। अब म त साथी मेरो बाइबल हो, बाइबल पढ्छु, त्यही लेख्छु, घर बस्छु नै लेख्ने, घरमा बस्ने, प्रार्थना गर्ने, यति हो।
हजुर, बाइबल पढ्ने, प्रार्थना गर्ने, अनि वचन लेख्ने, अनि घरमा बस्ने। अनि प्रार्थना को को कसरी प्रार्थना गरिराख्नु भएको छ? को को लागि प्रार्थना गर्दै हुनुहुन्छ? कसरी गर्दै हुनुहुन्छ?
प्रार्थना त म विश्वको लागि गर्छु बाबु, विश्वको लागि गर्छु।
विश्वको लागि। अनि आमा तपाईँ हामी कहाँ पनि पहिले आउनुहुन्थ्यो होइन, हामी कहाँ पनि तपाईँ धेरैचोटि घरमा पनि बस्नुभयो, बिहानै उठ्ने, एकदमै भजन कोरस गाउने, बाइबल पढ्ने गर्नुहुन्थ्यो नि तपाईँ सधैँ है। त्यो त्यस्तो कार्यक्रम पनि गरिराख्नु भएको छ अहिले पनि?
गरिरहेको छु अहिले।
बिहानै उठ्नुहुन्छ, के गर्नुहुन्छ?
बिहानै उठ्छु, सङ्गति गर्छु,
अनि भजन कोरस गाउने,
अनि भजन कोरस गाउँछु, बाइबल पढ्छु एक अध्याय, अनि प्रार्थना गर्छु,
अनि प्रार्थना गर्ने, अनि विभिन्न व्यक्तिहरूको लागि, अनि हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ कि छैन?
प्रार्थना गरेको छु,
निरन्तर है। अनि उता ग्रेटर ग्रेस चर्चको लागि,
सम्झीसम्म सबै विश्वको लागि गर्छु, पाठकको लागि, सबैको लागि गर्छु म,
सबैको लागि तपाईँलाई बप्तिस्मा दिने पास्टर अनि मण्डली, जो जो मण्डली सुरु गर्न सहायता गर्नुभयो ती मण्डली सबैलाई है।
सबैको लागि प्रार्थना गर्छु।
अनि अहिलेसम्ममा तपाईँले कतिवटा मण्डलीलाई सहायता गर्नुभयो त?
ओहो, हिसाब गरेर साध्यै छैन बाबु, म धेरै
धेरै मण्डलीमा सहायता गर्नुभयो, उत्साह दिनुभयो।
मण्डलीमा पुगेँ म।
अनि दिदीबहिनीहरूलाई पनि सम्झाउनु भयो होइन त? के भनेर सम्झाउनुहुन्थ्यो? प्रायः दिदीबहिनीहरूको के समस्या देख्नुहुन्थ्यो
म त 30, 40, 45 वटा मण्डली पुगेँ होला।
तपाईँले उत्साह दिनलाई, दिदीबहिनीलाई
दिदीबहिनीलाई उत्साह दिनलाई यस्तो हुन्छ, परमेश्वरलाई यस्तो गर्नुपर्छ, परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हामीलाई अरू कसैको सहायता चाहिँदैन, परमेश्वरको सहायता भए पुग्छ।
भेटी गर्न भनेर?
जे काम गर्दा पनि परमेश्वरमा सहायता गर्नुपर्छ, परमेश्वरले गरिदिनुहुन्छ।
अनि आमा तपाईँको एउटा इच्छा थियो नि त तपाईँको गाउँमा चर्च खोल्ने बागेश्वरीमा, त्यो इच्छा अलि पुरा भएन, अनि कस्तो लागेको छ?
अब त्यो इच्छा पुरा भएन भने अहिले मैले प्रार्थना गरिरहेको छु, परमेश्वरको समयअनुसार कुन बेला हुन्छ कि भन्ने आशा छ, हुन्छ भन्ने आशा,
त्यहाँ पनि मण्डली हुन्छ, परमेश्वरले त्यो ठाउँमा पनि मण्डली खडा गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ,
मण्डली हुन्छ, विश्वास छ। गएर माथि गाविसका चौतारामा बसेर प्रार्थना गर्छु, यो ठाउँमा मण्डली खडा होस् भनेर प्रार्थना गर्छु।
प्रार्थना छ। अनि आमा अब तपाईँ अहिले बुढेसकालमा हुनुहुन्छ होइन, तपाईँको घर परिवार कसरी चलाइराख्नु भएको छ?
अब घर परिवार छ, आर्थिक अवस्था परमेश्वरले जुटाउनु भएको छ,
आर्थिक समस्या छ? त्यसैमा धन्यवाद।
त्यसैमा धन्यवाद छ। पहिला पहिला गाविसबाट सपोर्ट नआउँदा पनि चलेकै थियो, परमेश्वरले चलाउनै गएको थियो।
अहिले वृद्ध भेटी आएको छ, वृद्ध भत्ता
अहिले वृद्ध भत्ता आएको छ, त्यही भित्रै चलिरहेको छु, परमेश्वरले चलाइदिनु भएको छ।
चलाइराखेको छ है। ल आमा हुन्छ,
अब मेरो लागि चाहिँ सबैले सेवाकार्य गरेर हिँड्नलाई ज्ञान शक्ति बल सामर्थ्य दिनुभएको होस् भनेर सबैले मेरो लागि प्रार्थना गरिदिनु होला।
हुन्छ। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्छ हाम्रो ज्ञानु केसी आमा।
सबैलाई जय मसीह छ।
आमाको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। आमालाई केही सहायता गर्ने मन छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म आमाको फोन नम्बर राखिदिनेछु हाम्रो यो जयमसी टिभीको तल। र आमाको गवाई आशिष कोही बनाउन चाहनुहुन्छ भने आमालाई फोन गर्नुहोस्। आमा भक्तपुरको के अरे आमा तपाईँ बस्ने ठाउँ?
बागेश्वरी।
बागेश्वरीको तल बेसी होइन त?
बेसी हो।
बेसीमा बस्नुहुन्छ। र ज्ञानी केसी आमालाई तपाईँ सम्पर्क चाहियो, भेट्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, म पनि भेटाइदिनेछु। हुन्छ आमा, तपाईँको आशिषपूर्ण यो छोटो गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।